नमस्कार, कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईहरुलाई हार्दिक स्वागत छ। म तुलसिंह रणपछाई। तपाई कार्यक्रम बोल्दै बोलाउँदै लेकसाइड टिभी नेपाल, त्यस्तै गरी ब्लु स्काई नेपाल र टिआर अनलाइन मिडियाबाट हेर्न सक्नुहुन्छ। र हामी कार्यक्रम बोल्दै बोलाउँदै चर्चित कलाकारहरूदेखि लिएर नयाँ पुराना कलाकारहरूसँग कुराकानी गर्दै आइराखेका छौँ र गाउँठाउँमा लुकेर रहेका प्रतिभाहरूलाई पनि कार्यक्रम बोल्दै बोलाउँदै मार्फत हामीले पस्किराखेका छौँ। र हामीले आज फेरि त्यस्तो प्रतिभा भेटेका छौँ जसले उहाँका धेरै प्रतिभाहरू हेर्नुभयो र विशेष त नेपाल आइडलमा निकै चर्चामा रहेको नाम र युट्युबहरूमा कुरा गर्दा युट्युबमा धेरै नै चर्चामा रहनुभएको नाम र उहाँको त्यो जुन गीतबाट विशेष गरी अझ र्यापलाई सम्झ्यौँ हामी, सम्झौँ यहाँहरूलाई, त्यसबाट निकै चर्चामा आउनुभएकी गायिका आज हामीसँग हुनुहुन्छ र हामीले काठमाडौँमा उहाँसँग भेट गरेका छौँ र कार्यक्रम बोल्दै बोलाउँदैमा हामी उहाँसँग आजको यो बसाइमा कुराकानी गर्नेछौँ र अबको यो समय अवधिभर यो कुराकानीलाई हेरेर पक्का पनि साथ दिनुहुन्छ। हामीसँग हुनुहुन्छ करिश्मा बिष्टजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you.
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
आज काठमाडौँमा आकाशमा झ्यापै भेट भयो होइन, कसरी चल्दैछन् जिन्दगानी?
हजुर। यस्तै घुमघाम गऱ्यो अनि त्यस्तै भनौँ।
हजुर, अब त्यतै नेपाल आइडलतिरबाटै म कुरा सुरु गरौँ होइन।
हजुर।
नेपाल आइडलमा यहाँले जो र्याप दिनुभएको थियो, गाउनु भएको थियो र अरूले भन्दा धेरै समय पनि पाउनुभयो होइन, र एकदम त्यसबाट भरपुर मनोरञ्जन पनि लियो र त्यो एकदम सुनौ सुनौ लाग्ने खालको अनि हाँसो पनि लाग्ने खालको र त्यसमा खास वास्तविकता पनि केही छ त्यो र्यापमा होइन, त्यसबाट एकदम चर्चामा आउनुभयो।
हजुर, एकदमै।
त्यसपछि अब नेपाल आइडलबाट केही राउन्डहरू अगाडि गइसकेपछि पछि बाहिरिनु पनि भयो होइन, त्यस पछाडिका दिनहरू कसरी बितिराखेका छन्?
हजुर। त्यहाँदेखि अब बाहिर भइसकेपछि चाहिँ, बाहिर आइसकेपछि चाहिँ थुप्रै मिडियाहरूबाट इन्टरभ्यूको लागि आयो।
हजुर
अनि इन्टरभ्यू दिइसकेपछि अनि फेरि घर गएँ म। घर गइसके साथीहरूले अनि गाउँठाउँ बाहिर बसेको मान्छेहरूले एकदमै पोजिटिभ फिडब्याक दिनुभयो मलाई, एकदमै खुसी लाग्छ उहाँहरू देखेर।
हजुर हजुर हजुर,
अनि उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। अनि घर उता गइसकेपछि सरहरूले अनि यताउताको साथीहरूले हजुर एकदमै उहाँहरू पनि एकदमै खुसी हुनुभयो।
के छ राम्रो छ भन्नुभयो, तिमी त हिट भयो नि भन्नुभयो होला नि त्यो गाउँ फर्किँदा।
हजुर, अनि मम्मी ड्याडीहरू पनि एकदमै खुसी हुनुभयो।
हजुर हजुर,
अनि त्यही त्यस्तै।
त्यसरी नै चलिरह। अनि यहाँले म घर फर्के पनि भन्नुभयो होइन, हुन त त्यति बेला धेरै मिडियाहरूले इन्टरभ्यू लिँदा यहाँको ठेगानाहरू आइराखेको पनि छ, भनिदिनुहोस् न घर।
हजुर। हाम्रो घर चाहिँ अब उता सुदूरपश्चिम अत्तरिया कैलाली।
हजुर, कैलालीमा जन्मनु भयो।
हजुर, त्यसको हो। जन्मेको चाहिँ म बझाङमा हो।
ए बझाङमा, अनि कैलाली बसाइ?
कैलाली बसाइ सरेर आएको हामी पछि।
हजुर, जस यहाँले धेरै हौसला पाउनुभएछ त्यसपछि होइन, पाउनुभयो भन्ने कुरा त यी मिडियाहरूले, विभिन्न युट्युब च्यानलहरूले, विभिन्न टिभीहरूले, विभिन्न न्युज पत्र पत्रिकाले पनि बताउँछन् होइन।
हजुर। हजुर।
जब यहाँले त्यहाँ र्याप गीत गाउनुभएको थियो होइन, त्यसको चर्चा त अब कति नै धेरै थियो होइन। अहिले पनि हामीले भ्युवर्सहरू हेर्न सक्छौँ युट्युबहरूमा, विभिन्न पेजहरूमा, जहाँ चाहिँ त्यति बेला त यहाँलाई देख्न सक्थ्यौँ हामीले होइन। र मलाई पनि लाग्थ्यो ओहो उहाँलाई यदि प्रत्यक्ष भेट्न पाएको भए भन्ने मलाई पनि फिल भइरहेको थियो। तर आज साथीहरूले कुरा गर्नु पनि स्टुडियोमा आउनु भएको रहेछ होइन, र यहाँसँग झ्याप भेट्न पाएँ र त्यसो भए त ल उहाँसँग एकछिन टाइमै नभए पनि मिलाएर भए नि कुरा गर्नुपर्छ है भनेको यहाँले सहज रूपमा मानिदिनु भयो, आइदिनु भयो, त्यसको लागि एकदम आभारी छौँ है।
हजुर। हजुर।
यहाँले आफू बाहिरिसकेपछि नेपाल आइडललाई कसरी हेर्नुभयो, हेर्ने गर्नुहुन्थ्यो अरू साथीहरूको?
हजुर, म अहिले पनि एकदमै हेरेर आउँछु। यदि नेपाल आइडल हेर्न छुट्यो भने नि के छुट्यो भन्ने जस्तो लाग्छ मलाई।
ए हजुर हजुर,
म एकदमै हेर्छु अनि नेपाल आइडललाई म एकदमै thank you भन्छु, किनकि नेपाल आइडलको प्लेटफर्मले गर्दाखेरि नै म चिनिएँ, म जानिएँ होइन। अन्त एउटा गाउँमा बसेको एउटा साधारण मान्छे थिएँ म, कसले चिन्थ्यो र मलाई गाना गाउन आउँछ, मलाई कविताहरू लेख्न आउँछ भनेर कसले नै थाहा पाउँथ्यो र नेपाल आइडलले गर्दाखेरि आज म यहाँसम्म पुगेँ, एकदमै thank you भन्छु।
विश्वका धेरै देशहरूमा यहाँलाई चिन्ने अवसर पाइयो होइन, अनि आफ्नो प्रतिभा ओ फलानुले त्यस्तो गर्दो रहेछ भन्ने एउटा जानकारी पनि भयो, त्यसैले thanks बोल्नुहुन्छ।
हजुर। हजुर, त्यसैले एकदमै हृदयदेखि धन्यवाद भन्छु नेपाल आइडल टिमलाई, एपी वानलाई। हजुर।
ठिक छ, नेपाल आइडलमा आउनुभन्दा पहिले होइन, अब त्यो त एउटा चान्स पनि भयो र आउनुभयो, त्योभन्दा पहिले चाहिँ कसरी दिनहरू बितिरहेको थिए?
त्योभन्दा अगाडि म स्कुल त्यहीँ दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा पढ्छु म।
हजुर
त्यहाँ स्कुल जान्थेँ, आउँथेँ, साथीहरूसँग रमाइलो गर्दै बित्थ्यो, कहिले घुम्न गयो, कहिले केही है, अनि त्यस्तै गरी बितिरहन्थ्यो।
हजुर
तर सानो सानो प्रोग्रामहरूमा जस्तै त्यस्तो ठुलो स्टेजहरूमा त मैले कहिले नै गइनँ।
हजुर,
जाने भनेको डान्सको लागि कुनै।
डान्स पनि आउँछ यहाँलाई?
आउँछ आउँछ भनेर के भन्ने, तर हल्का हल्का कल्चरल डान्सहरू साथीहरूलाई लगेर महोत्सवमा गरिन्थ्यो, टिकट काटेर गइन्थ्यो गरिन्थ्यो, त्यति हो।
हजुर,
अनि साथीहरूसँगै रमाइलो।
भनेपछि यहाँको माहौल चाहिँ पहिले नै साङ्गीतिक फिल्डमै रहेछ, डान्स गर्ने, गीतहरू गाउने, कविता गजलहरू लेख्ने यस्तो इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि रहेछ।
हजुर एकदमै। हजुर सानैदेखि म पहाडमै हुँदाखेरि पनि गाई बाख्रा चराउन जान्थ्यौँ उतातिर त, अनि त्यही गाउँथ्यौँ त्यो गाई बाख्रा चराउन जान्थ्यौँ भन्ने गाना।
एकदम। ए ल सुनाउ न त एउटा गीत, सानोको गीत सुन्दा मजा आउँछ।
अब होइन, I mean त्यो चाहिँ पुरानो, एकदम पुरानो गाना हो, एकदम रमाइलो लाग्थ्यो त्यो गाना सुन्दाखेरि।
ठिक छ, अब एउटा गीत पुरानो गाना ल एउटा त अब यो कुराकानी गरिसकेपछि यस्तो चर्चित गायिकासँग कुराकानी गर्दा होइन अब लाग्न सक्छ नि यति बेला एउटा गीत सुन्न पाए, अझ ऱ्याप पनि सुन्न मन लागिरह होला धेरैलाई त बोल्दै बोलाउँदै, तर ऱ्यापलाई चाहिँ अन्त्यतिर गरौँला होइन। अहिले चाहिँ अरू गानाहरू सुनाउन त, एउटा कुनै गाना अब सुदूरपश्चिमतिरको देउडा सुनाउँदा पनि भयो, अरू गीतहरू पनि अब यहाँले धेरै गीतहरू आउँछ होला।
के गाना मलाई सुदूरपश्चिमको, हजुर मलाई सुदूरपश्चिमको गानाहरू त एकदमै मनपर्छ, सुन्छु पनि, एकदमै धेरै सुन्छु, तर याद चाहिँ गर्न एकदमै गाह्रो हुन्छ।
अलिक कम गाह्रो हुन्छ। हजुर हजुर।
हजुर तर मेरो ड्याडी हुनुहुन्छ, मेरो ड्याडीले एकदमै गाउनुहुन्छ त्यो गानाहरू।
ड्याडीले पनि गीत गाउनुहुन्छ?
हजुर कति इन्टरभ्यूमा पनि गाउनुभएको छ हाम्रो बाबाले, उहाँले एकदमै राम्रो गाउनुहुन्छ।
ए हजुर हजुर हजुर।
हाम्रो बाबा ठाडी भाका हुन्छ उतातिरको सुदूरपश्चिमको।
सुदूरपश्चिमको ठाडी भाका।
हजुर एकदम ऊ चाहिँ एकदम प्रख्यात छ त्यतातिर, त्यो चाहिँ एकदमै धेरै गाउँछन्।
हजुर।
अनि त्यसपछि देउडा भयो, हाम्रो बाबाले सबै गाउनुहुन्छ।
हजुर।
अनि मैले चाहिँ अब बाबालाई फलो गरेर आउँथेँ त्यो गाना।
बाबाले गाएको गानाहरू सोध्यो होइन, अनि यो के, यो चाहिँ कुन गाना हो, उस्तै पऱ्यो त्यो नयाँ लाई त भर्खर भर्खर गीत सङ्गीत गाउँदै गरेकोलाई त यो कुन भाका नै हो, यो कुनमा पर्छ, देउडा हो या होइन कुन भाका हो थाहा पनि हुँदैन होइन।
हजुर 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 हजुर।
ल ठिक छ।
हाम्रो बाबाले पहिला एउटा गाना लेख्नुभएको थियो, मैले लुकेर हेरेको थिएँ त्यो गाना चाहिँ लेखेर राख्नुभएको थियो, अनि मैले लुकेर हेरेको थिएँ। अनि बाबा त्यो होलीको गाना रहेछ, अनि पढेँ, एकदमै राम्रो लाग्यो मलाई, याद नै थियो कतिसम्म, हल्का याद होला, म सुनाउँछु हजुरहरूलाई।
हजुर,
के यादै गर्नु कस्तो गाह्रो भएको।
गाह्रो हुन्छ याद गर्न।
पहिल्यै सानै छँदाखेरिको गाना हो त्यो चाहिँ।
हजुर।
याद आयो। चैतका महिना न्याउला बासना, चैतका महिना न्याउला बासना, वैशाख बिसुकी जात बेला फेरि आउँछ जोबन आउँदैन। वैशाख बिसुकी जात बेला फेरि आउँछ जोबन आउँदैन। जेठका महिना घाम तापन्ना, जेठका महिना घाम तापन्ना, असार रोपन्ना धान बेला फेरि आउँछ जोबन आउँदैन। असार रोपन्ना धान बेला फेरि आउँछ जोबन आउँदैन। Thank you. हजुर
निकै सुमधुर आवाजमा होइन, उहाँहरूको आफ्नै कल्चरको गीत विशेष गरी तपाईँहरूको ठाउँतिर एकदम चल्ने होइन।
हजुर
आज फेरि पश्चिम र सुदूरपश्चिमको भेट भयो होइन।
हजुर
अब हामीलाई पनि यो गीत झ्याप्प सुन्दाखेरि सुन्दा एकदम मजा आउँछ हामीलाई, तर हामी त्यो शब्दहरू लिरिक्सहरू अलिक कम बुझ्छौँ होइन।
हजुर। त्यो हजुर त्यसै हुन्छ। त्यो बिसुकी जात भनेको चाहिँ ह्याप्पी न्यु इयरमा लाग्ने तिहार हो त्यो चाहिँ, एकदम ठुलो मेला लाग्छ त्यहाँ, त्यसलाई चाहिँ बिसुकी जात भन्छन् सुरुमा, त्यो ह्याप्पी न्यु इयरमा लाग्ने हुनाले।
ए हजुर हजुर हजुर। हजुर, तर सुदूर पश्चिमतिरको गीतहरू सुन्दा पनि होइन, तपाईँले गाउनुभएका जस्ता गीतहरू सुन्दा पनि छुट्टै आनन्द हुन्छ होइन, एकदम खुसी लाग्यो।
हजुर।
अहिले तपाईँलाई पछि त्यो भन्नु न, गाउँ फर्किसकेपछि होइन, आफ्नै पुरानो काममा तपाईँ फर्किसके पछाडि तपाईँलाई स्टेज प्रोग्रामहरूमा कतिको खोजी भयो, कतिको जानुभयो, या गीतहरूमा गाउनको लागि भोकलको लागि केही त्यस्तो अफरहरू कतिको आयो?
म एकदमै आउँछ प्रोग्रामहरू, अफरहरू आउँछ है, प्रोग्रामहरूमा जान्छु पनि। मलाई एकदमै कुनै दर्शकहरूको अगाडि गीत गाउन एकदमै राम्रो लाग्छ मलाई। कुनै स्टुडियो, कुनै प्लेटफर्ममा गएर एकदमै डर लाग्छ उहाँ गाउन चाहिँ, तर दर्शकहरूको सामु प्रत्यक्ष गाना गाउन मलाई एकदमै एकदमै राम्रो लाग्छ, एकदमै खुसी।
ए हजुर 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 हजुर। जोस चलेर आउँछ कि क्या?
हजुर एकदमै, खै कहाँदेखि आउँछ है त्यो जस्तो एकदमै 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 लाग्छ, मन लाग्छ मलाई।
हजुर,
अनि त्यसपछि उहाँहरूसँग एकदम घुलमिल भएर क्लोज भएर एकदमै फेस टु फेस गाना गाउन पाउँदाखेरि उहाँहरूको त्यो मप्रतिको त्यो के भन्छ नि एकदम मलाई हजुर उहाँहरूले दिनु, हजुर एकदमै एकदमै उहाँहरूले गर्दा त्यहाँसम्म पुगेँ है, एकदमै खुसी लाग्छ जब म स्टेजमा जान्छु।
क्लोजली रूपमा होइन, माया उहाँहरूले दिनुभएको त्यो हौसला होइन।
अनि उहाँहरू जब म पुनर्वास भन्ने एउटा प्रोग्राममा जाँदाखेरि त्यहाँ मैले यस्तो पब्लिकहरू देखेँ, I mean दर्शकहरू यस्तो हुनुहुन्थ्यो कि जो रातभरि जानै मान्नुहुन्थेन।
ए हजुर।
त्यो चिसो थियो, एकदमै धेरै चिसो भइसकेको थियो त्यति बेला पनि उता घरबाट त्यो ओढ्ने ओछ्याउने ल्याएर हजुर त्यहाँ बसिरहनुहुन्थ्यो।
हजुर, सबै व्यवस्था गरेर प्रोग्राममा आएर बस्ने होइन।
अनि हामीले रातभरि त्यो प्रोग्राम गर्नु पऱ्यो, एटेन्ड गर्नु पऱ्यो रातभरि। त्यो चाहिँ एकदमै एकदमै खुसी लाग्यो मलाई त्यहाँ हुँदाखेरि।
त्यस्तो खुसीका दिनहरू होइन, भनेपछि ओहो मलाई कति धेरै माया गर्नुहुँदो रहेछ बाहिर।
हजुर, त्यो कैलालीमै हुँदाखेरि।
जब जब हामी पब्लिकमा पुग्छौँ नि होइन, कलाकारहरूले बल्ल थाहा पाउँछन् कि ओहो मलाई कति माया दिनुहुने रहेछ भन्ने कुरा यहाँले पनि फिल गर्नुभएछ।
मलाई भन्नाले नि हजुर हजुर, मलाई भन्नाले नि एउटा कलाकारलाई चाहिँ कति माया गर्छन् भनेर।
सबैले ओहो त्यो कलाकारलाई माया गर्ने ठाउँ हामीले सुनेका छौँ, सुदूरपश्चिमतिर कलाकारहरूलाई धेरै माया गर्नुहुन्छ होइन एकदम।
हजुर, हो, एकदमै हो, त्यहाँ एकदमै एकदमै धेरै नै माया गर्छन् त्यहाँ चाहिँ। हजुर।
अब फेरि एउटा कुनै गीत सुनाउन त यो कुरा गर्दै गीत सुन्दै अगाडि बढौँ होइन। तपाईँलाई पश्चिमतिरको अरू गीतहरू गाउन आउँछ, आधुनिक गीतहरू, दोहोरी गीतहरू?
अब मलाई आधुनिकहरू त त्यहाँको भन्दा नि त्यहाँ त त्यो ठाडी भाका हुन्छ, म एउटा ठाडी भाका गाउँछु हजुरहरूलाई त।
ल सुनाउनु त सुदूरपश्चिमको ठाडी भाका हामीले होइन।
धेरै राम्रो त आउँदैन, तर एकदमै कोसिस गर्छु म त्यो गाउने चाहिँ। कर्णालीका भेला कालीको लड्कन्यामा छ, कर्णालीका भेला मेरा खेल्ने खेल को आयो बिरानो मान्छे, मेरा खेल्ने खेल धोइदिने कोही छैन, रुमाल चिनो मैली गयो, धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मरिजाने, रोइदिने कोही छैन। Thank you.
यो ठाडी भाका भन्नुभयो होइन, ठाडी दौडा ठाडी भाका भन्छ यसलाई।
हजुर, यसलाई डेउडा ठाडी भाका भनिन्छ।
र यो सुन्दा पनि हामीलाई त लय सुन्दा त मजा लाग्यो, तर हामीले कम कम शब्द बुझ्यौँ र पनि इन्जोय लियौँ हामीले पनि होइन।
हजुर हजुर
एकदम रमाइलो लाग्यो यहाँसँग भेट्यौँ होइन, यसरी कुराकानी गऱ्यौँ।
हजुर
र अब हामी एकछिनपछि ऱ्याप पनि सुनाउँ। त्योभन्दा अगाडि अलि नेपाल आइडलको यो सिजन चलिरहँदा होइन, अब यहाँले त एकदम हेरिरहन्छु, हेरेन भने मलाई कस्तो कस्तो पनि फिल हुन्छ भनेर पनि भन्नुभयो।
हजुर हजुर, एकदमै।
नेपाल आइडल सँगसँगै अहिले फेरि अर्को चर्चा छ नि त भोइस अफ नेपालको, के छ भोइस अफ नेपाललाई पनि हेर्नुहुन्छ?
भोइस अफ नेपाल। हजुर। त्यति धेरै चाहिँ हेर्दिनँ, तर मलाई मन चाहिँ पर्छ, किनकि त्यहाँको गानाहरू कहिलेकाहीँ नेपाल आइडलसँग कम्पेयर गरेको हुन्छ। नेपाल आइडलको कन्टेस्टेन्टहरूसँग उहाँको कन्टेस्टेन्टहरूको कम्पेयर गर्दाखेरि चाहिँ एकचोटि सरर हेरिन्छ त्यो।
कस्तो ल कम्पेयरको कुरा गर्नुभयो, कम्पेयर गर्दा नेपाल आइडल र भोइस अफ नेपालमा कुन बेटर लाग्छ यहाँलाई?
हजुर। अब त्यो चाहिँ अब एकदमै गाह्रो कुरा होइन, किनकि मैले त त्यो जजमेन्ट गर्नै सक्दिनँ, किनकि भोइस अफ नेपाल पनि एकदम टप छ, नेपाल आइडल पनि एकदम टप छ।
हो।
अनि अब मैले कसको कम्पेयर भन्ने, जो म त पहिल्यै आउट भइसकेँ, उहाँहरू त एकदमै बेस्ट गाउनुहुन्छ, नेपाल आइडलको कन्टेस्टेन्ट पनि अनि उहाँहरू पनि एकदमै बेस्ट गाउनुहुन्छ, मैले कसरी कम्पेयर गर्न सक्छु, म त सक्दिनँ।
ठिक छ, भनेपछि न्युट्रल बस्ने होइन,
तर हजुर, मलाई दुइटै एकदमै राम्रो लाग्छ, तर नेपाल आइडलप्रति एकदमै पोजिटिभ रेस्पोन्स हुनाले।
किनकि आफूलाई चिनाउने एउटा प्लेटफर्म त्यहाँ बन्यो होइन, अवसर पनि नेपाल आइडलले नै दिएको, त्यसैले नेपाल आइडलप्रति यहाँको माया, सद्भाव, सहानुभूति छ।
हजुर हजुर हजुर। त्यो कहिलेकाहीँ त्यहाँ नेपाल आइडलभित्र जाँदाखेरि जजहरूको अनि त्यहाँ सरहरूको उहाँहरू मलाई देख्नु कति खुसी हुनुहुन्छ। एकचोटि त प्रोग्रामलाई स्टप गरेर नै मलाई हग गर्न आउनुहुन्छ, मलाई एकदमै खुसी लाग्छ त्यो देखेर चाहिँ।
एकदमै हजुर,
अनि उहाँहरूसँग त एकदम फ्यामिली बनेर बसेको हुनाले एकदमै खुसी लाग्छ।
माया छ नि त होइन, एकदमै धेरै माया छ नि त नेपाल आइडलप्रति होइन, यहाँले हेरिरहनुहुन्छ।
हजुर, धेरै माया छ नि। हजुर हजुर।
अब चाहिँ के छ यहाँको प्लानिङ पनि सुनौ न त होइन। अब यहाँलाई धेरैले माया गर्नुहुन्छ, यहाँले थाहा पनि पाउनुभयो पब्लिकमा पुगिसकेपछि मलाई कति माया गर्नुहुने रहेछ भन्ने कुरा यहाँले सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा, फेसबुकहरूमा पनि हेर्नुभयो होला यहाँको फलोवर्सहरूलाई होइन।
हजुर हजुर
तपाईँको फलोवर्सहरूले त यति बेला करिश्मा विष्टले अब के गर्ने होला, के गर्ने होला होइन, के गर्दैछ होला, कहाँ छ होला भन्ने पनि लागेको छ होला। भन्नुहोस् न, के गर्ने योजना छ, के गर्दै हुनुहुन्छ?
हजुर। अब सानैदेखि अब साङ्गीतिक क्षेत्रतिर एकदमै इच्छा थियो, इन्ट्रेस्ट थियो मेरो।
इन्ट्रेस्ट हजुर,
अनि अब नेपाल आइडलले चिनाइसकेपछि अब मैले पनि अब एउटा ऱ्यापले चिनायो नेपाल आइडलले, अब मैले पनि केही न केही होइन होइन, त्यो मात्रै होइन, ममा अरू पनि कुनै प्रतिभा छ भनेर म चाहिँ अब सबै देउडा ठाडी भाकादेखि लगेर आधुनिक पप सबै गर्छु।
ऱ्यापरै बनेर चिनिने हो कि क्या हो फेरि? हजुर।
अनि त्यो नि सिकिरहेको छु मैले चाहिँ, सङ्गीत सिकिरहेको छु, क्लासिकल सिकिरहेको छु, सिकेको छैन, सिकिरहेको छु अहिले।
ए सङ्गीत सिक्नु भएको छ हजुर। ए ए ए ए सिक्दै हुनुहुन्छ हजुर हजुर।
हजुर हजुर। अनि त्यो अब गानाहरू गाउँछु। अनि
अहिले काठमाडौँमै बसेर सिक्दै हुनुहुन्छ कि उतैतिर?
म उतैतिर यस्तै उसमा हेरेर, युट्युबमा हेरेर झिकझ्याक।
हजुर। ए ए ए ए ए भनेपछि
हजुर, एकदम फलो गर्छु, एकदमै इच्छा छ मेरो सबै एकदम पर्फेक्ट बनेर।
हजुर, अब यहाँलाई नेपाल आइडलमा त्यो र्याप गाइसकेपछि अरू र्यापको पनि त सिर्जना भयो होला नि त, जन्म भयो होला, अरू र्याप त हामीले सुन्नै पाएनौँ होइन। अब कविता लेख्ने मान्छे अनि र्याप पनि लेख्ने मान्छे, यो र्याप चाहिँ हिट भयो भने अर्को र्याप पनि लेख्छु भनेर गएर कुनै दिन त पक्कै लेख्नु भयो होला नि त घरमा, नयाँ र्याप पनि सुन्नुपर्छ हामीलाई है।
हजुर हजुर हजुर, हल्का हल्का लेखिन्छ।
अब पुरानो र्याप सुनाउँ कि तिमीलाई नयाँ र्याप सुनाउँ? पहिले पुरानो सुन्ने
पुरानो के सुन्ने, पुरानो त धेरैले सुनिसक्नु भयो नि।
है, ल नयाँ सुनाउँ न त होइन, तर पुरानो पनि जाँदा त सुनाउनु पर्छ।
हजुर, जाँदा जाँदै।
ल एउटा नयाँ सुनौ।
हजुर, नयाँ चाहिँ
मलाई लाग्छ यो नयाँ यहाँको र्याप पनि फेरि नेपाल आइडल जस्तै चर्चा हुनेछ होइन।
थोरै सुनाउँछु, धेरै त टाइम नै हुँदैन। हजुर। बचपनदेखि आजसम्म खै कुन्नी के गरियो, घर र स्कुलको बिचमा म एक्लो अल्छी परियो। स्कुल गए हेड सरले जहिले ल्याङ ल्याङ गर्ने भो, 6 डेमा स्याटरडे आउँथ्यो के गर्नु तर नुहाउनु पर्ने भो। रहर थियो मलाई पनि ट्यापे बनेर हिँड्ने, दुनियाँलाई चिन्ने, धेरै कचकच गरे त्यही हेड सरको स्कुल किन्ने। बाउआमा र सरलाई के थाहा हामी अल्छीहरूको बेथा, कामचोर बने आमा पनि तिक्का मर्न लाछेस मुन्टी यता। Thank you. यस्तै यस्तै छ।
Thank you. उस्तै उस्तै रहेछ त है, ए उस्तै उस्तै रहेछ।
हजुर, हल्का हल्का।
तर यस्तो क्रिएसन गर्नुहुन्छ यहाँले होइन, अनि सबै याद हुन्छ तपाईँलाई, नहेरी यति धेरै भन्नुहुन्छ होइन।
अब यो याद भन्ने कुरा इन्ट्रेस्ट भयो भने याद हुन्छ, होइन नि त मलाई पढाइको त केही यादै हुँदैन नि।
पढाइको याद होइन, तर यस्तो यस्तो जति लामो पनि याद गर्नुहुन्छ तपाईँ त है, नबिरै भन्नुहुन्छ।
हजुर हजुर
ल ठिक छ, भनेपछि अब हामीले गीतहरूमा पनि यस्ता र्यापहरू सुन्न पाऊँ धेरै होइन।
हजुर
यहाँलाई शुभकामना शुभेच्छा हामी दिन्छौँ।
हजुर।
अनि अर्को अघि गीतको कुरा गर्दै थियौँ हामी, अहिले किन नयाँ गीतहरू त्यस्तो गाउनु भएको छ?
नयाँ गीत गाउनु भन्नाले दुईवटा ऱ्याप चाहिँ मैले रेकर्ड गरेको छु।
हजुर, ए त्यसमा र्याप मात्रै हो त्यो?
ऱ्याप मात्रै छ त्यो चाहिँ रेकर्ड भएको। हजुर, ऱ्याप मात्रै भन्नाले मेरो चाहिँ ऱ्याप, मेरो भोकलको चाहिँ ऱ्याप छ, आवाजको ऱ्याप छ।
ए तपाईँको भोकलमा चाहिँ र्याप छ तपाईँको भागमा, अरूको गीतहरू गाइदिनु भयो कि आफ्नै?
हजुर। चक्रबम दाईसँगको सबैले थाहा पाइसक्नु भयो यो त होइन।
ए हजुर, हो।
उहाँसँगको चाहिँ उहाँले गाना लेख्नुभएको, अनि बहिनी गाना यस्तो यस्तो छ, ऱ्याप चाहिँ तिमी यस्तो यस्तो बनाऊ है भनेर उहाँले चाहिँ ऱ्यापको थिम दिनुभएको थियो।
ए आफै लेख्नु भएको हजुरले?
अनि त्यसपछि मैले आफैले लेखेँ, उहाँले थिम दिएर नै बनाएको होइन भने।
उहाँले ओके गर्नुभयो होइन?
हजुर, उहाँलाई मन पर्यो। अनि अर्को ऱ्याप चाहिँ उहाँहरूकै शब्द सङ्गीतमा, बस मेरो भोकल मात्रै हो।
ए भोकल मात्रै। यहाँलाई कुनै याद भएको एउटा नयाँ आउँदै गरेको सुनाउन मिल्छ?
हजुर। चक्र दाईसँगको आउँदैछ अब चाहिँ मेरो।
ल ल ल, चक्रबमसँगको। हजुर,
दाइ कस्तो भोइस त छैन मेरो, त्यही नै हल्का।
आफ्नो जस्तै छ नि त होइन?
अनि दाइको भोकल चाहिँ न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, पड्काउने र सड्काउने बेकार रहेछ काम, बेकार रहेछ काम। हे रौसीले टेन्सन दूर हुन्न विद्यानाश, हे रौसीले टेन्सन दूर हुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश। अब त्यसो चाहिँ मेरो ऱ्याप छ।
र्याप लौ न त, र्याप पनि सुनाऊ।
हजुर। इको लाग्यो, अकाउन्ट लाग्यो, अझै के के लाग्ने हो, गल्ती भयो भन्दै अब कसम माफी माग्ने हो, मेहनत गर्छु अब म मन लगाई पढ्ने हो, सिँढी मात्रै होइन अब सगरमाथा चढ्ने हो। सँगै पढ्ने साथीहरू विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले, सानैदेखि पड्काउने सर्काउने बाटो गइयो, त्यही भएर हेर साथी घर न घाटको भइयो। हजुर, यस्तै छ।
निकै राम्रो, निकै राम्रो, मजा लाग्यो है, एकदम मजा लाग्यो यहाँसँग भेट्न पाइयो, यसरी र्यापहरू सुन्न पाइयो होइन।
हजुर
अब यो गीतमा आउँदैछ यो होइन, एकदम चर्चामा रहोस् यो गीत होइन, धेरैले पक्कै पनि मन पराउनु हुनेछ, किनकि प्रतीक्षामा हुनुहुन्छ नि त तपाईँको र्यापलाई सुन्नको लागि।
हजुर हजुर हजुर
अनि यो चाहिँ आफै लेख्नु भएको तपाईँले, उहाँले थिम दिनुभएको?
हजुर, उहाँले थिम दिनुभएको, यो चाहिँ मैले आफैले लेखेको।
अब अघि भनिसक्नुभयो मलाई पढ्न खासै याद आउँदैन, तर यस्तो त कति याद आउँछ कति याद आउँछ भनेर भन्नुभयो।
याद भइहाल्छ, अब के गर्ने।
याद भइहाल्छ है, के गर्ने, जे आफूलाई इन्ट्रेस्ट हुन्छ, आफ्नो इच्छा जे हुन्छ त्यो कुरालाई बढी क्याच गरिन्छ नि त हामीले पनि होइन, याद पनि हुन्छ।
हजुर हजुर, इन्ट्रेस्ट हुनुपर्छ। हजुर,
अनि यहाँले ठ्याक्कै पढाइको कुरा गर्दा चाहिँ कतिमा पढ्नुहुन्छ खास तपाईँ?
अहिले 12 रनिङ मेरो।
ए 12 कुन विषयबाट पढ्नुहुन्छ? जहिले इकोबाट सुरु गर्नुहुन्छ तपाईँ त, इको लाग्यो भनेर।
म्यानेजमेन्ट नै हो मेरो, त्यही भएर पहिला जस्तो एकदम खुलेर बोल्नै नसक्ने भए तिनीहरू।
ए ए
अनि म चाहिँ तर म आफै गएर तिनीहरूसँग एकदम पहिलाको जस्तो बिहेभ देखाउँथेँ।
हजुर
कहिले त्यस्तो चेन्ज भएको जस्तो चाहिँ मैले कहिले पनि देखाइनँ साथीहरूसँग चाहिँ।
है।
हजुर, साथीहरूसँग त एकदम पहिले जस्तै नर्मल। उनीहरूले भन्थे अब त गएर सुध्रेको होला सोच्थे, अझ नि त्यस्तै छ भनेर भन्थे।
देख्दा त्यहाँ देख्दा ऱ्याप सुन्दाखेरि हामीलाई पनि साह्रै चञ्चलै हुनुहुन्छ होला होइन, त्यस्तो स्वभावको हुनुहुन्छ होला भन्ने लाग्थ्यो, तर यहाँ देख्दा एकदम सोझी टाइपको देखेँ मैले त है।
त्यस्तो नि छैन जस्तो देख्दै हुनुहुन्छ।
भित्र अर्कै हो होइन।
हजुर।
ठिक छ, धेरै त्यस्तो खालको गम्भीर पनि देख्नुभयो एकछिन, अहिले चाहिँ खुल्दै आउनुभयो नि त कुराकानी गर्दा गर्दै होइन।
हजुर।
अनि नेपाल आइडल बाहिर आइसकेपछि अहिले त फोनको जमाना छ, फेसबुकको जमाना छ, अनि प्रेम प्रस्तावहरू आउन लागे होलान् है।
प्रेम प्रस्ताव
कतिको आयो त नि?
मतलब आउँछ है, तर उहाँहरूको त्यो प्रस्तावलाई नै म एकदम पोजिटिभ तरिकाले लिन्छु। उहाँहरूको माया हो, म प्रति मतलब पोजिटिभ भन्नाले जस्तै अब कस्तो भने चाहिँ उहाँहरूले गर्ने प्रस्तावलाई चाहिँ म एकदमै उहाँहरूले मेरो गाना मन पराएर नै होला भन्ने जस्तो सोच्छु।
अनि पोजिटिभ लिँदै राख्दै गर्ने? अरूले त गाना मात्रै होइन, गाना होइन मान्छे पनि मन पर्यो भनेपछि
त्यस्तो भन्ने कोही छैन।
त्यस्तो छैन है?
भने नि अब आजभोलि मान्छेको विश्वासै लाग्दैन नि त।
ए विश्वास लाग्दैन। ल ठिक छ, तपाईँसँग हामी रमाइलो मात्रै गऱ्यौँ होइन, अन्त्यतिर छोटो मात्रै। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, हामीलाई समय दिनुभयो एकदम खुसी लाग्यो, किनकि हामीले कुराइराखेका छौँ त्यो नेपाल आइडलमा यहाँले दिनुभएको र्याप यहाँले सुनाउनु भएन भने सायद यो कार्यक्रम नै अधुरो हुन्छ। त्यसैले है यहाँले धेरै ठाउँ सुनाइरहेको छ, केही सुनाउनु त भन्नुभएको थियो, तर धेरै ठाउँ सुनेको राम्रो चिज धेरै नै सुन्नुपर्छ नि त है।
ए
ल जाँदा जाँदै
त्यही नेपाल आइडलको अडिसनमा गएको थिएँ मैले।
सेम हजुर,
इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर म्यानेजमेन्ट रोजेर। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। हजुर। अब चाहिँ यो गाना चाहिँ मेरो एकदमै चाँडो, सायद यो हप्ता भन्दा अर्को हप्ता नै निस्किन्छ होला।
thank you.
ट्र्याक सबै रेडी भइसक्यो सायद।
हजुर आउँदैछ, अब हामी प्रतीक्षामा छौँ होइन यहाँको गीत
हजुर, त्यो नेपाल आइडलको प्लेटफर्ममा नै हुन्छ होला यो गाना चाहिँ मेरो।
है। ल एकदम खुसी लाग्यो यहाँलाई त्यो गानाको लागि सफलताको शुभकामना हाम्रो युनिटको तर्फबाट दिन्छौँ।
हजुर। हजुर, thank you.
र मैले अघि पनि भने सुदूरपश्चिमको मान्छेसँग हाम्रो पश्चिमेलीहरूको आज भेट भयो, यहाँका गीतहरू सुन्न पायो, यहाँको मनका कुराहरू जान्न पायो होइन, यो अवसर दिलाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर।
केही भन्नु छ?
के भन्ने, म मेरो गाना हेरिदिनु होला। म चाहिँ त्यो भन्दा नि म चाहिँ आज प्रदीप खड्काको लागि म्यासेज, म प्रदीप खड्काको एकदम ठुलो फ्यान भन्नाले पनि म एकदम क्रेजी फ्यान हो कि प्रदीप खड्काको।
प्रदीप खड्काको
हजुर, उहाँलाई भेट्ने एकदम ठुलो धोको छ मेरो चाहिँ।
उहाँलाई भेट्दै हुनुहुन्छ,
कहाँ भेट्नु, कहाँ म कस्तो म भेट्न, म उहाँको एकदम ठुलो फ्यान हो कि।
के भइरहेछ?
मलाई त है उहाँको त्यो हुन्छ नि त्यो डिसोम 1 2 3 डिसोम फ्री भन्ने उहाँले एड गर्नुभएको कि, जतिचोटि त्यो आउँछ म त्यतिचोटि दौडेर हेर्न जान्छु कि त्यो।
ए कस्तो क्रेज है।
मलाई एकदम मन पर्नुहुन्छ प्रदीप खड्का, उहाँसँग एकदम भेट्ने रहर छ मलाई चाहिँ। अनि लास्टमा के भन्ने है, त्यही त हो नि, मेरो गानाहरू सुनिदिनु होला र मन पराइदिनु होला।
हेरिदिनु होला, माया गरिदिनु होला।
हजुर, अनि
त्यही नै है। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
यहाँको अझै बाँकी जिन्दगी राम्रोसँग बितोस् होइन, यहाँलाई उज्जवल भविष्यको शुभकामना।
हजुर।
यहाँको इन्ट्रेस्टहरू धेरै छन् होइन, धेरै प्रतिभाहरू तपाईँमा छ, ती सबै प्रतिभाहरू हामी बेला बेलामा सुन्न पाऊँ, हेर्न पाऊँ, यहाँसँग यसरी भेट्यो फेरि फेरि पनि भेट्न पाऊँ यहाँलाई है।
हजुर। हजुर। अनि मैले मेरो पेजमा चाहिँ मैले पोएमहरू लेखेर राख्ने गरेको छु, त्यो पनि हेरिदिनु होला, मन पर्यो भने सेयर गरिदिनु होला।
करिश्मा बिष्ट नै छ त्यसमा?
हजुर, करिश्मा बिष्ट नै छ। हजुर, त्यसमा मैले निर्मला पन्तको भयो, अनि मेरो बझाङ, अनि उसले बुझ्दै बुझ्दैन भन्ने एकदम धेरै नै पोएमहरू लेखेर राखिदिएको छु, हजुरहरू पढ्न सक्नुहुन्छ।
हजुर। निर्मला पन्तको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? कतिको इन्ट्रेस्ट दिनुहुन्छ त्यस्तो कुराहरू?
ए
अब पोएम पनि लेखेँ भन्नुभयो भनेपछि त्यो लेखेको याद भए त अझ भन्दा धेरै राम्रो है, नभए पनि के भन्न चाहनुहुन्छ तपाईँ जस्तै एउटा नारी होइन,
हजुर। अब के भन्ने है, त्यहाँ त के भन्नै सकिँदैन नि। मैले उसको बारेमा चाहिँ एउटा पोएम बनाएको थिएँ मैले बरु, यहाँ त होला सायद।
याद छ? ल
निर्मला पन्त, अब शीर्षक नै मैले निर्मला पन्त राखेको थिएँ र उसलाई चाहिँ सम्झेर, उसलाई चाहिँ म आफू सम्झेर मैले यो पोइम बनाएको छु।
ए निर्मल, हजुर हजुर हजुर,
मलाई लाग्छ मन पराइदिनु हुनेछ भनेर। हो म त्यही निर्मला पन्त जसको हत्याकाण्ड फैलिएको छ अत्यन्त। हो म त्यही निर्मला पन्त जसको अन्त्य त भयो तर भएन त्यो हत्याराको अन्त्य, त्यो हत्याकाण्डको अन्त्य। हो म त्यही निर्मला पन्त। मेरो परिवारको मन मात्रै होइन, बहिनी हुने दाजुको मन दुख्यो, छोरी हुने आमा बुवाको मन दुख्यो। आखिर के गल्ती गरेको थिएँ दैव मैले कि मेरो बलात्कारपछि मृत्यु हुन पुग्यो? के गल्ती गरेको थिएँ मैले भनिदिनुहोस् हजुर पहिले, के गल्ती गरेको थिएँ मैले? बाबाको खल्तीबाट पैसा चोरेकै भए पनि सजाय मृत्यु नहुनुपर्ने, झुट बोलेर चटपटे खाएको भए पनि सजाय बलात्कार नहुनुपर्ने। अरे म त बगैँचामा खिलखिल गर्दै फुलिरहेको फुल थिएँ, काँडाको बिचमा हाँस्दै फुलिरहेको। तर आज बोटमा सँगै हुर्केको काँडाले घोच्यो मलाई। हेरिरहे ती काँडाहरू, म छटपटाइरहे, तिलतिलाइरहे, कराइरहे, तर हेरिरहे ती काँडाहरू। म त शोषण भई एकपटक मरे, म त शोषण भई एकपटक मरे हजुर, तर मेरो बुवा आमा दिन दिन हजार पटक मरे। त्यसैले त एउटा बोटबाट फुल्न नपाई झरे। हुन त म जस्तो हजार छोरीहरू, हुन त म जस्तो हजार छोरीहरू दिनदिनै बलात्कार भई मरिरहेका होलान्। मन त छिया छिया भएको थियो मेरा बाबुको दिमाग नदुख्नु पर्ने, रुँदा रुँदा मेरी आमाका आँसु नसुक्नु पर्ने। दोषी त धेरै पत्ता लगायो नेपालको कानुनले, दोषी त धेरै नै पत्ता लगायो नेपालको कानुनले, तर मेरो काण्डमा हत्यारा र कानुन यसरी दम्म भई नलुक्नु पर्ने। जहाँ म फेसबुकमा, युट्युबमा, टिभीमा ब्रेकिङ न्युज बन्दै छ्यापछ्याप्ती आइरहे, मेरा बाबुआमा मेरो न्याय खोज्दै कानुनको दैलो दैलोमा धाइरहे। तर हात लाग्यो सुन्ने भने झै, तर हात लाग्यो सुन्ने भने झै मेरो बाबुआमाले पटक पटक कोडीले नपाएको दुःख पाइरहे। तर हेरिरह्यो सरकार, मेरा सारा सबुतहरू मेटाइए तैपनि हेरिरह्यो सरकार। अझै पनि मेरो हत्यारा खुलेआम घुमिरहेको छ, तैपनि हेरिरहेछ सरकार। जुन देशको सरकारले महँगो दाइजो भित्र्याउँदै बजाइरहेछ जन्त, जुन देशको सरकारले महँगो दाइजो भित्र्याउँदै बजाइरहेछ जन्त, हो म त्यही देशको निर्मला पन्त, हो म त्यही देशको निर्मला पन्त। Thank you.
निकै मन छुने होइन, एकदमै अहिलेको यो विषय यहाँले आफूलाई निर्मला पन्त बनाएर होइन लेख्नु भएको यो कविताले साँच्चीकै हाम्रो पनि एकदम दिल छोयो र हजारौँ हजारको दिल छुनेछ।
हजुर
सबैले यसलाई लाइक सेयर गर्नुहुनेछ होइन।
हजुर
एकदम राम्रो सिर्जना यहाँले गर्नुभएको रहेछ। पहिलोपटक मैले सुन्ने मौका पाएँ र धेरैले सुनिसकेपछि धेरैलाई मन पनि पर्नेछ। हुन्छ, यस्ता कविताहरू सुनाउनु भयो, र्याप पनि सुनाउनु भयो, जिन्दगीका कुरा पनि गर्नुभयो।
हजुर
समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर एकदमै हजुर।
तपाईँ कार्यक्रम बोल्दै बोलाउँदैमा करिश्मा बिष्टसँगको कुराकानी हेर्दै हुनुहुन्छ र पक्का पनि यहाँलाई यो कार्यक्रम राम्रो लाग्यो होला भन्ने मलाई लाग्छ, किनकि उहाँलाई तपाईँले एकदम मन पराउँदै आउनुभएको थियो। विभिन्न च्यानलहरूमा, युट्युब च्यानलहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा करिश्मा बिष्टको र्याप मन नपराउने अलिक कमै हुनुहुन्छ होला। त्यसैले पनि पक्का पनि यहाँलाई राम्रो लागेको छ होला। त्यसले हामी विभिन्न मिडियाबाट तपाईँसँग आउँदैछौँ, लेकसाइड टिभी नेपाल, त्यस्तै गरी ब्लु स्काई नेपाल अनि त्यस्तै गरी टिआर अनलाइन मिडियाबाट तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ यो कार्यक्रम। र जहाँबाट जसरी हेर्दै हुनुहुन्छ यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर यहाँले माया गर्नुहुनेछ। र फेरि पनि करिश्मा बिष्टको नयाँ र्याप पनि हामीले सुनाएका छौँ र विशेष गरी त्यो अहिलेको जल्दो बल्दो विषय निर्मला पन्तको विषयमा पनि उहाँको निकै दिल छुने कविता पनि हामीले वाचन गऱ्यौँ। पक्का पनि यो सबै सबै ठाउँमा पुग्नेछ, नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ पुग्नुहुनेछ, यहाँहरूको साथ र सहयोग रहनेछ। कार्यक्रम बोल्दै बोलाउँदैबाट म तुलसिंह कर्णपछाइ बिदा हुन्छु। नमस्ते।